दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रमदान मार्फत बनेको पुलको उद्घाटनबाट दार्चुलाको विकट बस्ती ब्यास गाउँपालिका 2 दुमलिङको काठ दुमलिङमा श्रमदान मार्फत निर्मित झोलुङ्गे पुलको प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले उद्घाटन गरेका छन्। आवाजात समय सुरु भएको छ। अध्यक्ष साम्पाङको अगुवाईमा श्रमदान मार्फत झोलुङ्गे पुल निर्माण गरिएको हो। सुनसरीका प्रतिनिधि सभा सदस्य साम्पाङको नेतृत्वमा 400 जनाभन्दा बढीले पुल निर्माण श्रमदान गरेका थिए। गत चैत 24 गते शिलान्यास गर्नुभएको झोलुङ्गे पुल 85 दिनमा निर्माण सम्पन्न गरेर मङ्गलबार एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। पुल निर्माण संलग्न नवीन राईले जानकारी दिएका छन्। पुल उद्घाटन कार्यक्रममा बोल्दै दुमलिङका स्थानीय माया जयरले प्रतिनिधि सभा सदस्य राई दुमलिङ पुगेपछि आफ्नो गाउँठाउँमा थुप्रै विकास निर्माण काम भएको बताउनु भएको छ। दार्चुला नेताले गर्न नसकेको काम प्रतिनिधि सभा सदस्य साम्पाङले गरेको भन्दै उनले खुसी समेत व्यक्त गरेकी छिन्। पुल निर्माण संलग्न श्रमदाताले दुमलिङ गाउँमा 4G internet सञ्चालन गर्ने विद्युतीय पोल ढुवानीमा ठूलो सहयोग गरेको समेत बताएका छन्। वडा अध्यक्ष धीरन सिंह बुढाथोकी पुल निर्माणपछि स्थानीय आवाजातमा निकै राहत पुगेको बताएका छन्। पुल निर्माण गरिएको खोलामा यसअघि काठे पुल लगाउँदा लगाउँदा आफू थाकेको स्मरण गर्दै पुल निर्माणको विषयमा कसैले विरोध गर्न नहुने धारणा व्यक्त गरेका छन्। साथै उहाँले तुइन विस्थापन गरी सीमा नदी महाकालीमाथि नेपाल भारत जोड्ने झोलुङ्गे पुलको निर्माण गरिदिने सरकारसँग माग गर्नुभएको छ। वडा अध्यक्ष बुढाथोकीले भन्नुभयो, महाकाली नदीमा पुल निर्माण हुन नसके सडक कालोपत्री बनाइदिनुहोस्, हामी आफै नै भूमि भएर हिँड्न चाहन्छ। पुल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले आफ्नो पार्टी नभई श्रमदाताको मेहनतले पुल निर्माण भएको बताएका छन् भने त्यहाँको गाउँलेको दुःख देखेर उनी धुरु धुरु समेत रोएका छन्। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हत्या आरोपमा एमाले पूर्व सांसद कोइरीलाई 5 वर्ष कैद, एमालेमा भुइँचालो। उच्च अदालत जनकपुरले मधेस आन्दोलनको बेला घाइते सशस्त्र प्रहरी थमन विकलाई साङ्गीतिक आक्रमण गरी हत्या गरेको घटनामा संलग्न रहेको आरोपमा एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई 5 वर्ष जेल सजाय कैद तोकेको छ। कामु मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठ इजलासले केही आरोपितहरूले सफाइ दिने भनी जिल्ला अदालतले गरेको फैसला उल्टाउँदै कोइरीको हकमा 5 वर्ष कैद सजाय हुने फैसला गरेको छ। जिल्ला अदालत महोत्तरीले मङ्सिर 2080मा कोइरी सांसद पदमा बहाल रहेकी बेला उनी लगायतले आरोपबाट सफाई दिएको थियो। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पर स्त्रीसँगको सम्बन्धका कारण नेपाली ब्रोले पत्नी ईश्वरीको हत्या गरेको प्रहरीको निष्कर्षबाट। सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रो नामले चर्चित कुमार थापा मगरले पत्नी ईश्वरी भुजेलको हत्या गर्नुको कारण विवाहोत्तर सम्बन्ध भएको प्रहरीले निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाली सेनाका सुबेदार सहित समेत रहेकी ईश्वरी भुजेलको 22 जेठ राति 9:30 बजे भएको हत्याको अनुसन्धानपछि पर स्त्रीसँगको सम्बन्धमा नै हत्याको कारण भएको उल्लेख गरेको छ। प्रहरीले थापासँग प्रेम सम्बन्ध रहेकी प्रतीक्षा आचार्यले समेत हत्यामा प्रतिवादी बनाई माग गर्दै सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको छ। प्रहरीले प्रतिवेदन अध्ययनपछि सरकारी वकिल बुधबार जिल्ला अदालत काठमाडौँ दुवैजनासहित अन्य प्रतिवादी बनाउँदै मुद्दा दर्ता गराएको छ। दर्शकवृन्द, त्यसमा भनिएको छ, प्रतीक्षा आचार्यसँग प्रेम सम्बन्ध लिएर श्रीमतीसँग पटक पटक वाद विवाद हुने र कुटपिट गरी शारीरिक तथा मानसिक यातना दिने गरेको पनि देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बिहिबार भण्डारीले अदालतको फैसला कार्यान्वयनका लागि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर तथा प्रहरी नायब उपरीक्षक डिएसपी टेकबहादुर रावतका अनुसार भण्डारी विरुद्ध गालीगलोच सम्बन्धी मुद्दा अदालतसम्म पुगेको थियो। उक्त मुद्दामा अदालतले 1 महिना 7 दिन कैद सजाय र जरिवाना फैसला गरेको छ। डिएसपी रावतले अदालतको फैसला कार्यान्वयन गर्न क्रममा भण्डारीले पक्राउ गरिएको जानकारी दिए। प्रहरीका अनुसार पक्राउ परेका भण्डारीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी अदालतको फैसला कार्यान्वयन गरिने छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। क्रमभङ्गको असफलता र नेपाली कम्युनिस्ट एकताको भ्रमबाट। दर्शकवृन्द, फ्रान्सका उदारवादी दार्शनिक रेमन्ड ओरनले भनेका छन्, अमूर्त आदर्श खोजीमा वास्तविक मानिसहरूको दुखाइले व्यवस्था गर्ने जोखिम हुन्छ, तर कोरा नाराले दुखी नागरिकहरूलाई बारम्बार व्यवस्था गर्दा पनि नेपाली समाज ती भ्रमपूर्ण जागरण बिछ्याइरहेको पाइन्छ। जस्तै नेपाली कम्युनिस्ट नेता खास गरी पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक जीवनभर बारम्बार प्रयोग गर्ने शब्द अग्रगामी छलाङ र क्रमभङ्ग थियो, जुन लेनिन र माओले प्रयोग गरेका थिए। आफ्नो पार्टी र पदमा जब सङ्कट आउँछ माओवादीकालीन ती जगेर्नाहरू प्रयोग गरेर कार्यकर्तालाई भ्रमित पारेको देखिन्छ। नेपाली राजनीतिको बदलिँदै परिवेशमा फेरि गुमेको शक्ति आर्जनका लागि कम्युनिस्ट सहकार्य एकता गर्न त्यही शब्दजाल प्रयोग गरेर सुन्न पाइन्छ। यो लेखमा अग्रगामी छलाङ, ग्रेट लिप फरवार्डको इतिहास र प्रयोग तथा नेपाली कम्युनिस्ट नियतिका बारेमा छलफल गर्ने कोसिस गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खामेनीको अन्त्येष्टि अघि इरानको घोषणा, रगतको बदला लिइनेछबाट इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले आफ्ना पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको रगतको बदला लिने घोषणा गरेको छ। यस विषयमा इरानी सञ्चार माध्यमले सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव मोहम्मद बकरा जोल्कदरको हस्ताक्षर रहेको विज्ञप्ति जारी गरेको छ, जसमा भनिएको छ आयतुल्ला अली खामेनीको रगतको बदला निश्चित रूपमा उनका हत्यारासँग लिइनेछ। मोहम्मद बाकरले यो सन्देश सामाजिक सञ्जाल प्लेटफर्म एक्समा जारी गरिएको छ। अमेरिका र इजरायल गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका तत्कालीन सर्वोच्च नेता खामेनीको हत्या गरेको थियो, जुन दिन अमेरिका र इजरायलले इरानमा पहिलो आक्रमण गरेको थियो, जसमा खामेनी सहित इरानका धेरैजना शीर्ष अधिकारी तथा उनीहरूका परिवारका केही सदस्यहरू मारिएका थिए। बीबीसी फारिसका अनुसार अली खामेनीको अन्त्येष्टि समारोह यही जुलाई 4 देखि 8 सम्म तेहरान, कोम र मशहदमा आयोजना गरिनेछ। इराकका सहरहरूमा बगदाद, काजमेर, करवाल र नजाफमा पनि शोक सभाहरू आयोजना गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिमभर अविरल वर्षा, बाढी पहिरोको जोखिम बढ्दैबाट दर्शकवृन्द सुदूरपश्चिम प्रदेश गैरातीदेखि निरन्तर वर्षा भइरहेको छ। प्रदेश तराईदेखि पहाडी जिल्लासम्म वर्षा भइरहेकाले बाढी डुबान र पहिरोको जोखिम बढेको भन्दै सम्बन्धित निकायले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कैलाली, कञ्चनपुर, दार्चुला, डडेलधुरा लगायतका जिल्लामा निरन्तर वर्षा भइरहेको छ। केही स्थानमा भारी वर्षा पनि भइरहेको छ। नदी, खोला तथा पहिरोको जोखिम भएका क्षेत्रमा विशेष सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। दर्शक पनि जिल्ला प्रहरी कार्यालय कञ्चनपुर डिएसपी टेकबहादुर रावतले कञ्चनपुरमा पनि गैरातीदेखि भारी वर्षा भइरहेको जानकारी दिएका छन्। उनका अनुसार हालसम्म बाढी डुबान वा वर्षा कारण कुनै अप्रिय घटनाको सूचना प्राप्त भएको छैन। वर्षा निरन्तर भइरहेकोले प्रहरीले सतर्क अवस्था छ। सर्वसाधारण पनि आवश्यक सावधानी अपनाउन आग्रह गरिएका छौँ, डिएसपी रावतको भनाइरहेको छ। दर्शक नेता प्रहरी र स्थानीय प्रशासनले नदी तथा खोलाको सतह बढ्न सक्ने कमजोर बस्ती र पहिरोको जोखिम भएका क्षेत्रमा विशेष सतर्कता अपनाउन तथा अति आवश्यक काम बाहेक जोखिमयुक्त स्थानमा नजान सर्वसाधारणलाई अनुरोध समेत गरेको छ।